के भन्छ सुनौ, उपयोगी रहेछ भने आफूलाई फाइदै हुन्छ जस्तो लागेछ भने प्रयोग गरौँ, नत्र भने त्यसलाई व्यवस्था गरिदिउँ। र यो कुरा चाहिँ त्यसरी उपयुक्त बनाउन, उपयोगी बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो विचार छ। त्यसो भनिरहँदा पनि कति जस्तो एउटा लाइभ हुन्छ, लाइभ गर्छन् 500-700 1000 1500 2000 हेर्छन्, हल्ला हुल्ली हुन्छ, व्यापक मान्छेले फलो गर्छन्, हेर्छन्। एउटा सामान्य गाउँबाट आएको भर्खरै बजारमा छिर्दैको मान्छे त हगिसक्यो नि भनेर किन्ने मान्छे अकुत हुन्छन् नि त। अब ती मान्छेहरूलाई थाहा त हुन्न यो यसरी टुप्पामा यो एउटा तत्त्व कम्पनीको स्टकको मूल्य 300बाट बढ्दै बढ्दै आज 2 महिनामा 2500 पुग्यो, 2600 3000 पुगेको भन्ने कुरोलाई थाहा हुन्न। यसरी फँसीभन्दा व्यापक मान्छेहरू छन् नि त बजारमा बहुतै। अहिले पछिल्लो समय त अत्याधिक धेरै मान्छे फस्छन्, तिनीहरूलाई थाहा त हुन्न। यिनीहरूलाई चाहिँ कसरी रोक्ने, जानकारी चाहिँ कसले गराउने, उनीहरूलाई शिक्षित कसले बनाउने त, कसले बुझाउने त?
हो, एकदमै राम्रो
मान्छे फँसेपछि बल्ल थाहा हुन्छ। मलाई पनि कति म्यासेजहरू आइरहेको हुन्छ, मैले कति घरि घरि नाम लिएर घरिघरि घरिघरि यसो गर्न हुन्न, यसरी लाइभमा आएको स्टकहरू किन्न हुँदैन, फसिन्छ, बर्बादै हुन्छ। आफ्नो त मैले अझ चर्को स्वरमा यसरी अर्काको पछाडि लाएर लाइनमा आएर सुन्नेका स्टकहरू किन्ने भने आफ्नो त भविष्य सिद्धिन्छ सिद्धिन्छ, आफ्ना लाला बल्ला बच्चा पछि नाति नाति पनातिसम्मले दुःख पाउँछ, ऋणको भार बोक्नुपर्छ भनेर अझ कडा शब्दमा भन्ने पनि गरेको छु, बोल्ने पनि गरेको छु। यो कसै किन, यसलाई कसरी रोक्ने त नि हामीले? अनि
हो। अब यो चाहिँ यस्तो तपाईँको चाहिँ तपाईँले भनेको एकदम सही हो कि यसमा शिक्षा चाहिँ कसरी बढाउने भन्ने कुरा, लगानीकर्ता शिक्षा, लगानी सेयर बजारको जोखिम, सेयर बजारमा लगानी गर्ने तरिकादेखि लिएर तपाईँको चाहिँ कस्तो पैसालाई यसमा हामीले लगानी गर्न सक्छौँ। अघि तपाईँले भन्नु लाला बाला अथवा आफ्नो भविष्य भन्ने, सेयर बजारमा लगानी गर्ने भनेकै तपाईँको चाहिँ अघि मैले भने तपाईँको कमाइबाट तपाईँले नियमित तिर्नुपर्ने पैसा पहिला तिर्ने, आफ्नो तपाईँको चाहिँ आइपर्ने भोलि आइपर्ने समस्याहरू के छन् त्यसका लागि पैसा छुट्याउने, अनि बचेको पैसा मात्रै लगानी गर्ने कि त्यो पैसा डुबे केही पनि फरक नपर्ने भन्ने मिनिमम यसको न्यूनतम सिद्धान्त चाहिँ त्यो सेयर बजारमा लगानी गर्ने। अब आइपिओमा लगानी गर्ने त ठिकै छ, त्यसमा हामी हाम्रो बचतलाई थोरै अब लगानी गर्न सक्छौँ। तर दोस्रो बजारमा चाहिँ आइपिओको जसले तपाईँको चाहिँ फाइदा देखेर दोस्रो बजारमा हाम फाल्नुहुन्छ भने त्यो चाहिँ तत्काल चाहिँ केही हामीले नसिकिकन गर्दाखेरि चाहिँ धेरै नै जोखिमपूर्ण हुन्छ। त्यो भनेको कस्तो अवस्था हो भन्दाखेरि कोही राम्रो पौडी खेल्ने मान्छे मजाले तपाईँको चाहिँ पौडी खेलिराखेको देखेर यो सजिलै रहेछ भनेर झ्याम्मै पोखरीमा हाम फालियो भने हामीले ठुलो रिस्क लिइराखेका हुन्छौँ। एउटा त्यो। अब यसमा शिक्षा बढाउने कुराहरू चाहिँ के हुन्छ भने एउटा चाहिँ नियामकहरूले जति तपाईँको चाहिँ शिक्षामा लगानी गर्नुपर्ने हो, मैले चाहिँ त्यो किसिमले लगानी गरिराखेको अलिक पाएको छैन। धितोपत्र बोर्डले कहिलेकाहीँ तपाईँको चाहिँ कार्यक्रमहरू गरेको देख्छु, तर उनीहरूको कार्यक्रम भनेको चाहिँ करिब करिब तपाईँको चाहिँ कार्यक्रम गर्न सकियो भने केही उनीहरूको बजेट पैसा चाहिँ भत्ता उपयोगमा गर्न सकिन्छ भन्ने चाहिँ हो, त्योभन्दा बढी फाइदा। उनीहरूले सामाजिक सञ्जालमा यस्तो विज्ञापन राख्नुपर्छ, दैनिक तपाईँको चाहिँ दसौँ हजार बिसौँ हजार मान्छेमा पुग्ने गरेका विज्ञापनहरू राख्नुपर्छ। अहिले सामाजिक सञ्जाल बढी प्रयोग हुन्छ, टिकटकमा, सामाजिक फेसबुकमा, युट्युबमा उनीहरूले खर्च गर्नुपर्छ। अब सामाजिक सञ्जाल अथवा तपाईँको चाहिँ लगानी गर्दाखेरि उनीहरूले कस्ता कुराहरूलाई ध्यान दिने या विवेक पुर्याउने भन्ने कुरा एउटा थियो। दोस्रो कुरा, हाम्रा तपाईँका चाहिँ इन्भेस्टरहरूका कन्ट्याक्ट जुन तपाईँको चाहिँ प्रत्यक्ष सम्पर्कमा रहने निकाय तपाईँका संस्थाहरू छन्, तिनीहरूले इन्भेस्टरलाई दिने शिक्षा नै कमजोर छ। जस्तो तपाईँ ब्रोकरकोमा गएर खाता खोल्नु, आज तपाईँ कुनै ब्रोकरकोमा अकाउन्ट होला तपाईँको, अर्को ब्रोकरकोमा जानुहोस्, प्रत्यक्ष उपस्थित हुनुहोस्, त्यहाँ अफिसमै जानुहोस्, म सेयर कारोबार गर्नको लागि दोस्रो बजारमा खाता खोल्न, ट्रेडिङ अकाउन्ट खोल्न आएको भनेर सोध्नु भन्नुहोस्। तपाईँलाई यो यो कुरा चाहिन्छ भनेर भन्छ, खाता पनि खोलिदिन्छ, साइन गर्न लाउला, सबै कुरा गर्नुहोस्।
तपाईँलाई अब त्यसले एक शब्द पनि भन्नेवाला छैन, यो सेयर कारोबार गर्दा यति कमिसन लाग्छ, कारोबार यसरी गर्न सकिन्छ, यस्तो जोखिम हुन्छ हैन, अनि पैसा यसरी ट्रान्सफर यसरी राख्न सक्नुहुन्छ। ती न्यूनतम सेयरका कुराहरू तपाईँलाई जुन दिनु पर्थ्यो त्यो कुराको एउटा जानकारी पनि दिन्न। खाता खोल्दैपछि सिधै उसको काम। अब धितोपत्र बोर्डले गर्ने काम चाहिँ के थियो भन्दा, तपाईँ खाता खोल्न जाँदा तपाईँलाई 2-3 पेजको त्यो तपाईँको चाहिँ एउटा यस्तो जानकारी दिएको हुनुपर्छ कि जसले तपाईँलाई केही न केही शिक्षा दियोस्। त्यो इमेलमा पठाउन सक्छ, त्यो उसको तपाईँलाई प्रिन्ट गरेर दिनुपर्ने हुन्छ। अनिवार्य शिक्षा त्यहाँबाट सुरु हुन्छ। आज हामीले यिनीहरूले लगानीकर्ताहरूले चाहिँ नबुझिकन यहाँ छिरे अथवा यहाँ आए भनेर हामीले भनेर मात्रै हुन्न, उसको विवेक अनुसार ऊ आएको छ, उसले छिमेकीको बुझेर आओस्, साथीको बुझेर आओस्, देखेर आओस् अथवा बजारमा सामाजिक सञ्जालको देखेर आओस्, ऊ उसको विवेक अनुसार आएको छ। तर उसको विवेकलाई कसरी तपाईँको राम्रो बनाउने भन्ने कुरा चाहिँ एउटा नियामकको एउटा पाटो हो। दोस्रो चाहिँ तपाईँ डिपीकोमा जानुहोस्, डिम्याट खाता खोल्नुहोस्, त्यो डिम्याट खाताको बारेमा त्यसले एक शब्द भन्नेवाला छैन, खालि उसले खाता मात्रै खोलिदिन्छ। उसले तपाईँलाई के डकुमेन्ट दियो त भन्नु न, तपाईँले खाता खोल्न जाँदा तपाईँले के पाउनुभयो?
एक पेजको पाना।
अनि त्यो साइन गर्ने पाना त पाउनुभयो, तर त्यसमा के लेखेको थियो त? त्यसमा तपाईँले आफूले सिक्ने र आफूले विचार पुर्याउने कुरा, त्यो खाता सञ्चालन गर्ने यावत कुराहरू त त्यहाँ उल्लेखै थिएन। तपाईँ ब्याङ्कमा खाता खोल्न जानुहोस्, ब्याङ्कको हालत त्यस्तै छ। बिमा कम्पनीमा जानुहोस्, हालत त्यही छ। हामीले शिक्षा जहाँबाट दिन सुरु गर्नुपर्ने हो, किन ऊ त सेयर कारोबार गर्न आउने मान्छे त खाता नभए त आउँदै आउँदैन। अब ऊ पहिला खातामा जान्छ भने त्यो खातामै हामीले पहिला त्यो गेटमै पक्रिनुपर्छ, हेर्नुहोस्, त्यहीँबाट शिक्षित गराउनुपर्छ उसलाई। ल यो लिङ्कमा जानुहोस् अथवा कुनै राम्रो तपाईँ किताबहरू भए यी यस्ता किताबहरू पनि तपाईँ पढ्न सक्नुहुन्छ, रिकमेन्ड गर्न सकिन्छ। हेर्नुहोस्, कुनै तपाईँको चाहिँ राम्रो भिडियोहरू बनाएका छन् भनेदेखि त्यो बनाउनुहोस्। तपाईँले देख्नु भएको छ, तपाईँले हेर्नु भएको छ धितोपत्र बोर्डले कुनै भिडियोहरू बनाएको छ त्यस्ता? नेपाल स्टक एक्सचेन्जले कुनै युट्युब भिडियोहरू बनाएको छ जुन कुरा एउटा इन्भेस्टरलाई सेयर गर्न लायक होस्, जसले उसले सुनेर केही शिक्षा प्राप्त गर्न सकोस्? कुनै तपाईँको चाहिँ टिकटकमा, किन अहिले त सामाजिक सञ्जाल त जसरी पनि प्रयोग गर्न सक्छ उसले राम्रो कामको लागि, किन एउटा त्यो संस्थाप्रति त विश्वास छ नि उसँग। तपाईँको 35-40 हजार फलोवर होला धितोपत्र बोर्डको तपाईँको चाहिँ फेसबुक पेजमा गयो भने 35-40 हजारलाई एकैपल्टमा पुर्याउन सक्छ उसले। खालि फल्ना कम्पनीलाई राइट सेयरको अनुमति दियो भन्ने मात्रै त्यो शिक्षा होइन नि। उसले त हरेक दिन 20वटा तपाईँको 30वटा तपाईँको चाहिँ जानकारीमूलक तपाईँको चाहिँ राम्रो राम्रो कुराहरू त्यहाँ राख्न सक्छ। तर त्यो कुरा चाहिँ उसले गर्न सकिराखे जस्तो मलाई लागेको छैन। र सामाजिक सञ्जाललाई अत्यधिक प्रयोग गर्न सक्यो भने सही सही कामको लागि सही तरिकाले प्रयोग गर्न सकिन्छ। अनि यसरी हामीले गेटमै जो पहिलो कन्ट्याक्ट जहाँ हुने हो त्यहीँनिर हामीले त्यहाँबाट शिक्षित गर्नुपर्छ भन्छन्। जस्तो बच्चाहरूको शिक्षा घरबाट सुरु हुन्छ भने जस्तै लगानीकर्ताको शिक्षा उसले खाता खोल्दाबाट सुरु हुन्छ। यदि उसले केही सिकेका छैन भने अब त्यहाँनिर हामी कसरी पुग्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अथवा जे जस्तो भए पनि म के भन्छु भने पैसा कमाउन सजिलो छैन, गाह्रो छ। त्योभन्दा गाह्रो कमाएको पैसा बचाउन गाह्रो छ हेर्नुहोस्। अनि त्यो बचाएको पैसालाई लगानी गरेर थप कमाउन अझै गाह्रो छ। त्यसले गर्दा त्यहाँ विवेक पुर्याउँ। त्यो तपाईँले 1 रुपियाँ कमाउँदा गरेको मेहनतलाई सम्झेर तपाईँ पैसा लगानी गरौँ। किन सेयर बजारमा पैसा नबन्ने होइन, पैसा बन्छ भने संसारका धनीहरू यही बजारबाट धनी भएका छन्। नेपालकै धनीहरू पनि हेर्ने हो भने तपाईँको सेयरमै उनीहरूको अरबौँ खरबौँ तपाईँको सम्पत्ति छ। हामी पनि बनाउन सक्छौँ, बनाउन नसक्ने होइन। तपाईँको जोखिम मात्रै छैन, यहाँ फाइदा पनि छ, तर यो जोखिम लिएर फाइदा कमाउने ठाउँ हो। त्यसलाई चाहिँ हामीले याद गर्नुपर्छ।
एकचोटि बजार छिरेपछि अथवा बसेपछि अलि कारोबार गरेपछि बजार चाहिँ छोड्नै मन लाग्ने, सधैँ बजार हेरिरहन मन लाग्ने, सधैँ कारोबार गर्न मन लाग्ने, अथवा किनबेचै नभए पनि बजार चाहिँ सधैँ हेरिरहने, यो लत चाहिँ किन लाग्छ सर?
हो, यसलाई के भन्छ भने सेयर बजारमा एउटा नसा भन्छ नि, नसा। त्यो नसा चाहिँ जुनसुकै उसमा पनि हुन्छ। त्यो नसालाई कम गर्नुपर्छ। हेर्नुहोस्, भनेको यदि हामीले त्यसलाई दुई तिनवटा कुराबाट हेर्न सकिन्छ। एउटा नसा, एउटा पेसा, एउटा व्यवसाय। एउटा पेसै हो, नियमसङ्गत तरिकाले तपाईँ एउटा कम्पनी खोल्नु भएको छ भने त्यो कम्पनीभित्रको नियममा बसेर काम गर्नुहुन्छ, त्यो एउटा पेसा भयो। हेर्नुहोस्, त्यसले त्यही किसिमको काम गर्छ, त्यो एउटा व्यवसाय। हेर्नुहोस्, अब त्यो पेसा व्यवसायको पनि के हुन्छ भने जस्तो तपाईँको चाहिँ म यसो यो क्रिप्टोको तपाईँको अप एन्ड डाउन पनि हेर्छु, त्यो शनिबार र आइतबार चाहिँ खासै मुभमेन्ट देख्दिनँ म त। हेर्नुहोस्, अनि त्यो अरू अरू बार चाहिँ तपाईँको चाहिँ बहुत तपाईँको चाहिँ अप एन्ड डाउन कारोबार पनि धेरै देखिन्छ। हेर्नुहोस्, त्यो के रहेछ भन्दाखेरि शनिबार आइतबार चाहिँ अब यी अरू देशहरूमा त धेरै देशमा त बिदा छ। हेर्नुहोस्, बिदा हुन्छ उनीहरूको, बिदाको दिन बिदा, सबै बिदा, कारोबारै छैन, अब हुँदैन कारोबार नगर्ने। अब यसरी हामीले हेऱ्यौँ भने चाहिँ मैले तपाईँको चाहिँ यो मेरो उद्देश्य यो, यसरी यतिवटा कम्पनी कारोबार गर्ने, यति कारोबार गर्ने सक्यो भन्ने हिसाबले मात्रै गयौँ भने हामीलाई त्यो बारम्बार हेर्न नै पर्दैन। हेर्नुहोस्, अनि त्यो नसा बन्दै बन्दैन। यो नसा बनाइयो भने चाहिँ त्यसले चाहिँ एकदमै ठुलो तपाईँको जोखिम चाहिँ निम्त्याउँछ अथवा त्यो जोखिम बढाउन चाहिँ सक्ने रहेछ। हेर्नुहोस्, अब लगभग लगभग हाम्रो कार्यक्रम टुङ्ग्याउँदै जाउँ है त। मेरोमा मात्रै हो।
दुर्गा सर, तपाईँको म्युट छ, म्युट छ।
म्युट छ है सर, म्युट छ।
गेस्टमा बस्नुहुने कसैको केही प्रश्न छ भने छोटो मिठो सोधिहाल्नुहोस्, हामी एकछिन लाइभ बन्द अन्तिम।
अब एउटा क्वेसन सोधौँ कि यस्तो अब हामीले कम्पनी छनौट गर्दा चाहिँ कस्ता कम्पनीहरू हामी छनौट गरेर सेयर किन्दा ठिक हुन्छ अब होइन, के एनालाइसिस गरेर किन्ने होइन, पर्फर्मेन्स के छ, कसरी किन्ने होइन, अब सबैजनालाई थाहा हुँदैन नि त।
एउटा म सोधेँ एउटा है।
अब सेयर किन्दा चाहिँ अब के को आधारमा हामीले कुन कम्पनी राम्रो छ भनेर चिन्ने भन्ने कुरा चाहिँ एकपल्ट सर र सरको अब भनिदिनु होला भन्ने चाहन्छु।
ए एकदम एकदम एकदमै राम्रो राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले एनालाइसिस गर्न सुरु गर्दाखेरि पहिला आफ्नो लक्ष्यलाई र उद्देश्यलाई हेर्नुपर्छ। हेर्नुहोस्, म के का लागि लगानी गर्दैछु भन्ने पहिला तपाईँ निरूपण गरेर अनि कम्पनी छान्न सुरु गऱ्यौँ भने हामी एकदम राम्ररी कम्पनी छान्न सुरु गर्न सक्छौँ। हेर्नुहोस्, र त्यसमा हामी जस्तो म चाहिँ 8-10 वर्षको लागि लगानी गर्ने हो भनेर भन्ने हो भने 10 वर्षको लागि लगानी गर्नको लागि एउटा दीर्घकालीन हो त्यो लगानीको लक्ष्य भनेको। तपाईँले कस्तो कम्पनी खोज्न सुरु गर्नु होला भन्नुहोस् न। पक्कै पनि त्यहाँ तपाईँ त्यो कम्पनी आर्थिक रूपमा मजबुत भनेको मतलब राम्रो व्यवसाय भएको, आम्दानी भएको, प्रति सेयर आम्दानी, नेटवर्थ, व्यवस्थापन, नाफा बढाउँदै गएको, व्यवसाय बढाउँदै गएको, ताकि त्यो कम्पनीले तपाईँलाई 10 वर्ष लगानी गर्दाखेरि नियमित रूपमा एक किसिमले एउटा लाभांश दियोस्। ल लाभांशै नदिने कम्पनी रहेछ भने नियमित रूपमा उसको आम्दानी बढ्दै जाओस् र मूल्य तपाईँको चाहिँ बढ्दै जाओस् भन्ने तपाईँको एउटा उद्देश्य हुन्छ र त्यही किसिमको कम्पनी खोज्नुहुन्छ। अब मानौ तपाईँ एकदम ट्रेडिङ गर्ने हो, कारोबार गर्ने हो कि तपाईँको उद्देश्य के छ भनेदेखि म छोटो छोटो समयमा कारोबार छिटो छिटो कारोबार गरेर फाइदा लिने भन्ने। अब तपाईँको लक्ष्य स्पष्ट छ कि म चाहिँ ट्रेड गर्ने हो, तर तपाईँको लक्ष्य के हो, म पाँचवटा, धेरैमा पाँचवटा कम्पनीभन्दा म बढी हेर्दिनँ, तर म चाहिँ दैनिक 10,000 किताभन्दा कम कारोबार भएको कम्पनी चाहिँ म कारोबार गर्दिनँ भन्नुभयो भने तपाईँको आफ्नो योजना लक्ष्य हो भने तपाईँ सबै 10,000 भन्दा कम कारोबार हुने कम्पनी जति सबै छाडिदिनुहुन्छ। तपाईँ हेर्नुहोस्, तपाईँ कहाँ हेर्नुहुन्छ भने 10,000 र 10,000 भन्दा माथि कारोबार भएका कम्पनी मात्रै हेर्नुहुन्छ औसतमा विगत 1 महिना 2 महिनादेखिको। कम्पनी छान्दाखेरि के गर्नुहोस् भने जहिले पनि कम्पनीको सङ्ख्यालाई कम गराउँदै लिएर जानुहोस्।
त्यो 200 भन्दा बढी कम्पनीहरू जुन छन् तपाईँका सूचीकृत, त्यहाँबाट त्यसलाई साँगुरो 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 बनाउँदै लगेर अनि कम्पनी आफ्नो लक्ष्यको कम्पनीतिर जानुहोस्। तर हामी सबै कम्पनीहरूलाई एकैचोटि हेरेर तपाईँको चाहिँ कुन एउटा किनौँ भन्नेतिर गयौँ भने हामीलाई समस्या पर्न सक्छ। अब यी कुराहरू ट्रेडरले हेर्ने, अब त्यो 10,000 भन्दा माथि कारोबार हुने किताभन्दा बढी कारोबार हुने कम्पनी तपाईँले कुनै 20वटा पाउनुभयो भने त्यसबाट तपाईँले ट्रेडरलाई फाइदा हुने अवस्था कुन हो त? धेरै तपाईँको चाहिँ अप एन्ड डाउन भएको, मूल्य अप तल र माथि भइराखेको, अथवा तपाईँको चाहिँ तपाईँका बाई सिग्नल सेल सिग्नल के आइराखेको छ सिग्नलहरूलाई हेरेर त्यहाँबाट फिल्टर गर्दै जाने। यसरी हामीले छान्दाखेरि चाहिँ हामी हाम्रो लक्ष्यमा पनि पुग्छौँ र हामीले चाहेको कम्पनी पनि पाउँछौँ। अब हेर्ने कुराहरू ट्रेडिङले ट्रेडरका आफ्नै हिसाबले हेरिन्छ, भोल्युम हेरिन्छ, अप एन्ड डाउन हेरिन्छ, ट्रेडिङ सिग्नलहरू हेरिएला होइन, अथवा कुनै तपाईँको चाहिँ मार्केटमा ठुलो पैसा कसरी लगानी गरिराखेको थाहा पाउने कुराहरू खोजिएला, ती कस्ताहरू ती कुराहरू आउलान्। इन्भेस्टर अलि लङ टर्म इन्भेस्टमेन्ट गर्नेले खोज्ने भनेको त्यस्ता कुराहरू तपाईँ हेर्दै हेर्नुहुन्न, तपाईँ मात्र हेर्नुहुन्छ कम्पनीको वित्तीय अवस्था, म्यानेजमेन्ट र उसको व्यवसायको सम्भावना, जसले तपाईँलाई त्यो कम्पनी दीर्घकालसम्म टिकोस्, नाफा बढाएर लाभांश नियमित दिन सकोस् र तपाईँको पैसा तपाईँको बढ्न सकोस् भन्ने तपाईँको लक्ष्य हुन्छ। त्यही किसिमले हामीले कम्पनीलाई फिल्टर गर्न चाहिँ सक्नुपर्छ। र यो फिल्टर चाहिँ एकदमै किन महत्त्वपूर्ण छ भन्दाखेरि, जस्तो हामी कहाँमा हामी यतिमा भाग्यमानी पनि छौँ कि हामी जम्मा 100 200वटा कम्पनी, 200 250 कम्पनीबाट कम्पनी छानेर लगानी गर्दैछौँ। तर त्यही 200वटाको ठाउँमा 2000वटा कम्पनी, 5000वटा कम्पनी भएको स्टक एक्सचेन्ज हुन्थ्यो भने त्यहाँ हेर्नुहोस् न कस्तो हुन्थ्यो होला, हामीलाई कति समस्या कति गाह्रो पर्थ्यो होला हेर्नुहोस्। मेरो मतलब के हो भने अहिले हामी कम मेहनतमा पनि हामीले चाहेका कम्पनीहरू, अब सबै अन्तर्राष्ट्रिय क्षेत्रका कम्पनीको तपाईँको स्तरमा हामी ती गुगल, माइक्रोसफ्ट, तपाईँका चाहिँ टेस्ला अथवा यी त्यस्ता त्यस्ता कम्पनीहरूको अवस्था त हामी नखोजौँ। त्यस्तो बिजनेस ग्रोथ, उनीहरूको एक्सपान्सन, अब हामी कहाँमा जे जे उपलब्ध छन् त्यस्ता तपाईँको चाहिँ ती उपलब्ध कम्पनीभित्रबाट पनि हाम्रो उद्देश्य मिल्ने कम्पनीहरू चाहिँ हामी फिल्टर गरेर छान्न सक्छौँ। अब ती छान्ने उपायहरू चाहिँ जस्तो अहिले सामाजिक सञ्जालहरू अथवा यो तपाईँको युट्युबहरू, टिकटक अथवा तपाईँको चाहिँ यो अनलाइन मिडियाहरू धेरै छ, त्यहाँ सर्च गरेर पनि हामी हेर्न सक्छौँ। हेर्नुहोस् है, तपाईँ के गर्नुहोस्, मेरो उद्देश्य यो तपाईँको यो उद्देश्यको लागि कस्तो कम्पनी अथवा तपाईँको के इन्डिकेटर हेर्नुपर्छ भनेर खोज्न पनि सकिन्छ। हेर्नुहोस्, किताबहरू पनि छन्, मेरा पनि किताबहरू छन्। जस्तो तपाईँको म एउटा तपाईँलाई कम्पनी छान्नको लागि उसको फन्डामेन्टल कुराहरू हेर्नको लागि सेयरको आधारभूत विश्लेषण भन्ने किताब छ, मेरो आफ्नै किताब छ। त्यसमा प्रति सेयर आम्दानी, कम्पनीको नाफा नोक्सान, ब्यालेन्स सिट पढ्ने तरिका, net worth, PE ratio, return on equity, return on assets, यस्ता अनि इन्फ्लासन, अनि मुद्रास्फीति, सरकारी नीति, यस्ता कुराहरू सबै कुराहरू ती कसरी पढ्ने कसरी हेर्ने भन्ने कुराहरू समेटेर त्यो एउटा किताब छ मेरो आफ्नो सेयरको आधारभूत विश्लेषण, एउटा त्यो हेर्न सक्नुहुन्छ। र कसैले भनेका कुराहरू सही या गलत हो भनेर थाहा पाउनको लागि पनि पहिला आफूले के बुझेको हुनुपर्ने पर्छ। इपिएस राम्रो हुनुपर्छ त भन्यो, तर अब इपिएस भनेकै के हो र कहाँ गएर त्यो इपिएस हेर्ने भन्ने कुरा आफूले जानिएन भने अनि हामीले इपिएस राम्रो भएको कम्पनी छान्न सक्दैन। त्यस्तै टेक्निकल एनालाइसिसको पनि किताब छ मेरो, सेयरको प्राविधिक विश्लेषण भन्ने किताब, तपाईँ त्यो पनि एउटा रिफरेन्सको रूपमा हेर्न सक्नुहुन्छ। त्यसमा मैले जति सक्दो मेरो आफ्नो उद्देश्य चाहिँ जहिले पनि के हुन्छ भने एकदम कम बुझ्नेहरूले पनि बुझ्न सकुन्, धेरै कम नलेज हुनेले पनि बुझ्न सकुन् भन्ने उद्देश्य राखेर मैले किताब लेखेको हुन्छु जहिले पनि लेख्दाखेरि। जस्तो मैले भन्छु नि, म यो पत्रिकाहरू पढ्दाखेरि एकदमै लेखेको हुन्छ, मुद्रास्फीति बढ्यो, मुद्रास्फीति बढ्यो मात्रै लेखेको छ।
मुद्रास्फीति त दुनियाँ सारा संसारलाई बुझाउन गाह्रो हुन्छ, महँगी बढ्यो भनेर लेख्नुहोस्, महँगी त सबैले बुझ्छ नि त। म पत्रकारहरूसँग पनि मेरो इन्टरेक्सन हुँदैन, म भन्छु मुद्रास्फीति भन्ने शब्दको ठाउँमा हामी महँगी लेख्यौँ न, महँगी भयो भने भन्यो भने हामी सबैले बुझ्छौँ। हेर्नुहोस्, महँगी भन्नु र मुद्रास्फीति भन्नु एउटा कुरा हो। र मेरो सोच चाहिँ के हो भने म मुद्रास्फीतिमा जानुभन्दा त्यो शब्द प्रयोग गर्नुभन्दा म त्यसलाई चाहिँ महँगी भन्ने शब्द प्रयोग गरेर मान्छेलाई बुझाउन खोज्ने चाहिँ इच्छा मेरो इन्ट्रेस्ट हुन्छ। र अर्को तपाईँको चाहिँ एकदमै तपाईँ सेयर बजारमा नयाँ सेयर बजारको प्रक्रियाकै बारेमा तपाईँलाई कन्फ्युजन छ, थाहा छैन भने नेपालको सेयर बजार भन्ने किताब छ, त्यसले कख पढाउँछ सेयर बजारको। हामी सेयर बजारमा छिरेर तपाईँको चाहिँ त्यो भित्रका सबै कुराहरू थाहा पाउने भनेको मतलब प्राथमिक बजार, दोस्रो बजार, Nepal stock exchange, broker, share छान्ने केही तरिकाहरू त्यसमा छन्। राइट सेयर के हो, ऋणपत्र के हो, साधारण सेयर के हो, अग्राधिकार सेयर के हो, सेयर कसरी जारी हुन्छ होइन, सेयर कसरी सूचीकरण हुन्छ, यी कुराहरू। अनि तपाईँको नेप्से परिसूचक भनेको के हो, त्यसको गणना कसरी हुन्छ, त्यसको नेप्से परिसूचकमा कम्पनीको सेयरको मूल्य परिवर्तन हुँदाखेरि त्यसको प्रभाव कस्तो हुन्छ, कस्ता कस्ता परिसूचकहरू छन्, म्युचुअल फन्ड के हो, यी सबै कुराहरू समेटेको चाहिँ नेपालको सेयर बजार किताब छ। त्यो किताबले तपाईँलाई सेयर बजारमा छिराउने काम गर्छ। अनि त्यो सेयर बजारमा छिरिसकेपछि प्राविधिक विश्लेषण गर्ने कि आधारभूत विश्लेषण गर्ने कि ती अरू किताबहरू छन्। गत वर्ष मात्रै मेरो एउटा सेयर सूत्र भन्ने किताब निस्केको छ, जुन चाहिँ किताबमा एनालाइसिस गर्ने केही तरिकाहरू, टप डाउन एप्रोच युज गर्ने कि बटम अप एप्रोच युज गर्ने भनेको मतलब हामीले कम्पनीबाट सुरु गरेर नेप्से परिसूचकतिर एनालाइसिस गर्ने कि नेप्से परिसूचक एनालाइसिस गरेर कम्पनी एनालाइसिसमा जाने भन्ने कुरा जस्ता एप्रोचहरू त्यसमा छन्। जस्तो हामी भन्छौँ नि नेप्से परिसूचक बढ्यो भनेर हामी चाहिँ अब बजारमा छिर्न खोजिराखेका हुन्छौँ। कति कति चाहिँ कम्पनीको सेयर हेरेर अनि बजार जहाँसुकै जाओस् कम्पनी हेरेर अनि तपाईँको चाहिँ हामी लगानी सुरु गरिराखेका हुन्छौँ। हाम्रा फरक फरक तरिकाहरू, धारणाहरू छन्। त्यस्ता कुराहरूको एनालाइसिस कुन बेला के सही हुन्छ, त्यसको रिस्क के हुन्छ भन्ने कुरा चाहिँ यो सेयर सूत्र भन्ने किताबमा छ। हेर्नुहोस्, त्यसमा चाहिँ जस्तो हामीले मार्जिन अफ सेफ्टी कसरी युज गर्ने अनि त्यस्ता टप डाउन एप्रोच अथवा बटम अप एप्रोचहरू कसरी युज गर्ने, कम्पाउन्डिङको प्रयोग कसरी गर्ने। जस्तो बेन्जामिन ग्राम भनेर तपाईँको चाहिँ भ्यालु इन्भेस्टर, उहाँले चाहिँ तपाईँको चाहिँ पिता नै भन्छौँ हामी, उहाँले चाहिँ आफ्नो लगानीमा कस्ता एप्रोचहरू प्रयोग गर्नुभयो, यो कुराहरू चाहिँ सेयर सूत्र भन्ने किताबमा छ। हेर्नुहोस्, यी हरेक किताबका फरक फरक विशेषताहरू छन्, त्यसमा एउटै कुराहरू तपाईँ कमै पाउनुहुन्छ। र यसको मेरो उद्देश्य भनेको यी फरक कुराहरू पनि बजारमा मानिसहरू अथवा लगानीकर्ताहरू इन्ट्रेस्टेड उहाँहरूलाई दिन सकियो भने मार्केटमा केही न केही शिक्षा बाँड्न सकिन्छ भन्ने उद्देश्य हो। खालि किताब लेख्ने मात्रै उद्देश्य भन्दा पनि फरक फरक कुराहरू जुन बजारमा धेरै कुराहरू छन् ती कुराहरूलाई ल्याउन सकियो भने त्यहाँबाट सिक्ने कुरा पनि हुन्छ। बजारमा नियामकले नयाँ नियम नीति बनाउने कुराहरू पनि आउन सक्छ, नयाँ प्रोडक्टहरू पनि आउन सक्छ। जस्तो अहिले हामी एकदम सीमित प्रोडक्टमा छौँ बजारमा, त्यो प्रोडक्टहरू चाहिँ जस्तो हामीले खालि सेयर एकहोरो मात्रै किनिराखेका छौँ, बेचेर हामीले तपाईँको सर्ट सेल गर्ने हामीसँग छैन, अप्सन हामीसँग छैन, डेरिभेटिभका कुराहरू छैनन्, हामीसँग ETF छैन। हेर्नुहोस्, यदि हामीले त्यही आलुलाई पनि विभिन्न परिकार बनाउन सक्यो भने फरक स्वाद पाउन सक्छौँ, फरक फरक स्वादको मजा लिनेले फरक स्वाद लिन सक्छ भन्ने हो। हामीसँग खालि आलु मात्रै छ, खाए त्यही उसिनेको आलु खाऊ, नभए नखाऊ भन्ने मात्रै बनाएको छ धितोपत्र बोर्डले। हेर्नुहोस्, त्यसको अचार बनाउने, पकौडा बनाउने, चिप्स बनाउने, यो कामै गर्न सकेको छैन धितोपत्र बोर्डले। हामीलाई त्यो कुराहरू आवश्यक छ, त्यो चाहिँ भयो भने अझ राम्रो हुन्थ्यो भन्ने पनि हो। अब लगभग लगभग हाम्रो यो कार्यक्रम चाहिँ यहीँ सकौँ होला मेरो तर्फबाट चाहिँ। अब दुर्गाजीले आफ्नो काम के छ तपाईँको गर्न सक्नुहुन्छ।
धेरैको प्रश्न, यावत प्रश्न तल कमेन्ट कुदिरहेको छ। यहाँ गेस्टमा आउने सबैले प्रश्न गर्न चाहनुहुन्छ, एकदमै सबैको चाहना छ, सबैको प्रश्न तल गाली पनि गर्दै हुनुहुन्छ, हामीलाई नलिने हामीलाई नलिने भनेर प्रश्न कमेन्ट कुदाइरहनु भएको छ। अब के छ, 5-7 मिनट बस्न मिल्छ कि फेरि अलि पछि बजेटपछि एक दिन फेरि कार्यक्रम गरौँ कि के गरौँ सर?
ल 5 मिनट भन्नुभयो, तपाईँको अनुरोधलाई पनि मैले स्वीकार गरेँ। धेरैजनाले केही
ठिक छ ल, ल म छिटो गेस्टमा सोध्छु, गोर्मरको केही छ भने प्रश्न सोध्नु सर र सबैले एकैचोटि भन्नु, सर एकैचोटि, सर एकैचोटि बोल्नुहुन्छ। गोर्मर ब्रदर हजुर के छ, के छ ल भनिहाल्नुहोस् त। केही छैन भने त तल झरिदिनुहोस् है, छैन भने झरिदिनु होला तल।
प्रश्न नआउने तल झरिदिनु होला, किनभने धेरैको प्रश्नको उत्तर आएको छ। मैले चाहिँ अरू मान्छे अरू जो जसलाई मैले गेस्टहरूलाई ल्याएको छु उहाँको भन्दा पृथक आउँछ र पृथक प्रश्न पनि आउँछ र आन्सर आउँछ भनेर।
नमस्ते।
नमस्कार,
मेरो यो टेक्निकल एनालाइसिसको बारेमा थोरै यो धेरैको जिज्ञासा पनि हुनसक्छ। म यहाँ चाहिँ के भन्छ भने नेपालमा टेक्निकल एनालाइसिसले कामै गर्दैन रे, टेक्निकल एनालाइसिसले यो के अरे खेलाडीहरूले गरेको स्पिडमा चाहिँ टेक्निकलले काम गर्दैन, यसको बारेमा थोरै भनिदिनुहुन्छ कि सर?
एकदम प्रश्नको लागि धन्यवाद।
वास्तवमा।
अब टेक्निकल एनालाइसिसले कहाँ काम गर्छ र कहाँ काम गर्दैन भन्ने कुरा हामीले बुझ्नको लागि यो कुरा बुझ्न आवश्यक छ। हेर्नुहोस्, अरूको भ्रममा अथवा धेरैका धेरै विचारहरू हुन्छन्, सबैको विचारहरू सुन्ने। टेक्निकल एनालाइसिसले चाहिँ जुन कुराको मूल्य अप एन्ड डाउन हुन्छ, चाहे जेसुकै होस्, तेलको मूल्य होस् कि तपाईँको चाहिँ सेयरको मूल्य होस् कि धानको मूल्य होस् कि अथवा गहुँको मूल्य होस्, चामलको मूल्य होस्, जेसुकैको होस्, जब त्यसको एउटा दैनिक कारोबार हुन्छ, मूल्य अप एन्ड डाउन हुन्छ, एउटा भोल्युम हुन्छ, त्यो ठाउँमा टेक्निकल एनालाइसिसले काम गर्छ। स्थिर मूल्य हुनेमा टेक्निकल एनालाइसिसले काम गर्दैन। स्थिर भनेको एउटै मूल्य भइराख्ने, के के मूल्य हुन्छ नि एउटै, जस्तो तपाईँको चाहिँ नेपाल आयल निगमले बेच्ने तेलको मूल्यमा तपाईँको खासै टेक्निकल एनालाइसिस प्रयोग गर्न सक्दैन हामी। यो एउटा सर्टेन टाइमसम्म एउटा स्थिर हुन्छ, अनि फेरि कि 1 रुपियाँ 2 रुपियाँ बढ्छ कि 1 रुपियाँ 2 रुपियाँ घट्छ। जुनसुकै कुरामा पनि प्राविधिक विश्लेषणको प्रयोग गर्न सकिन्छ, चार्ट ग्राफको प्रयोग गर्छ। तर त्यो चार्ट ग्राफले त्यतिखेरसम्म काम गर्छ जब उसका मान्यताहरू त्यसमा तपाईँको चाहिँ प्रयोग अथवा त्यहाँ लागू भइराखेको हुन्छ। मान्नुहोस् कि हामी भन्छौँ ट्रेनले जब हायर हाई बनाउँछ त्यतिखेर त्यो मार्केट अझ माथि जान्छ अथवा प्राइस अझ माथि जान्छ भन्छ। भनेको मतलब यदि प्राइसको लाइनले तपाईँको मूल्यले अघिल्लो उचाइलाई पार गरेर माथि गयो भने अब मार्केट अझ माथि जान्छ भन्ने यसको एउटा सिद्धान्त हो। तर त्यतिखेर तपाईँको कुनै अर्को एउटा त्यस्तो समाचार आइदियो कि आर्थिक समाचार आयो, नियामककोबाट कुनै समाचारहरू आए, जुन समाचार नेगेटिभ थियो, जसले तपाईँको कम्पनीलाई असर गर्थ्यो, जसले लगानीकर्ताको आम्दानीलाई असर गर्थ्यो, जसले कारोबारलाई असर गर्थ्यो भने अब त्यो नेगेटिभ समाचारले त्यो ट्रेनलाई माथि जान दिन सक्दैन। यसको मतलब त्यो ट्रेन हामीले जुन हिसाबले काम गरिराखेको हुन्छ त्यसले काम गर्न सक्दैन। त्यसले गर्दाखेरि एउटा के कुरालाई बुझौँ भने टेक्निकल एनालाइसिसले मूल्य अप एन्ड डाउन हुने जुनसुकै कुरामा पनि काम गर्छ र त्यसले तपाईँको तर अनि त्यसमा एउटा मान्यता हुन्छ, अन्य कुरा यथावत रहेमा भन्ने एउटा यो म्यानेजमेन्ट पढ्नेहरूलाई चाहिँ यो धेरै कुराहरू थाहा हुन्छ। त्यसमा अर्थशास्त्र पढ्दाखेरि चाहिँ त्यो अर्थशास्त्रका सिद्धान्तमा जे जहाँ पनि के लेखिएको हुन्थ्यो भने अन्य कुरा यथावत रहेमा, सबै कुरा हामीले सोचे अनुसार भएमा भन्ने हुन्छ। हेर्नुहोस्, त्यो भनेको म गाडी यहाँबाट चढेँ, गाडीको बाटो आधी घन्टाको हो, अब अरू कुरा सबै यथावत भयो भने म सकुशल तपाईँको मेरो चाहिँ गन्तव्यमा पुग्छु भन्ने हो। सबै कुरामा एउटा मान्यता प्रयोग हुन्छ। त्यसले गर्दाखेरि टेक्निकल एनालिसिसले काम गर्छ, नेपालमा पनि काम गर्छ। अब अर्को कुनै स्टक एक्सचेन्ज संसारमा कहीँ नभएको ठाउँमा खुल्यो भने त्यहाँ पनि काम गर्छ। हेर्नुहोस्, तर हामीले त्यो टेक्निकल एनालाइसिसको बेसिक त्यसको चाहिँ तरिका अथवा त्यसको आधार चाहिँ के हो, चल्ने आधार चाहिँ के हो, त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ। जस्तो क्यान्डल स्टिक अथवा तपाईँको चाहिँ मुभिङ एभरेजका कुरा गर्नुहोस् या ट्रेन्ड लाइनका कुरा गर्नुहोस् अथवा अरू कुनै तपाईँको स्टोकास्टिक ओसिलेटर आरएसआईका कुरा गर्नुहोस्। अब आरएसआई अन्य कुरा सबै कुरा यथावत रहेमा आरएसआईको पोइन्ट अप्पर लेभल तर डाउन तपाईँको चाहिँ बटम अब माथि छोयो भने अब तपाईँको ओभरबाउट भन्ला, तल छोयो तपाईँको ओभर, त्यसले काम गरिरहेछ। तर त्यहाँ कुनै समाचारहरू आइदियो भने अब त्यो माथि तपाईँको माथि छोरो माथिको माथि पनि भइदिइरहेको छ होइन, त्यसले कामै गर्दैन। हेर्नुहोस्, हो अब यसरी बुझौँ कि तपाईँले त्यसलाई प्रयोग गर्दै गइराख्नुभयो भने र कुनै बेला कुनै समाचारहरू आउँदाखेरि त्यो कसरी कता गइराखेको छ त्यसलाई एउटा शिक्षाको रूपमा लिएर ए यस्तो समाचार आउँदा यसले यहाँ काम गर्दैन रहेछ अथवा यहाँ काम गर्दो रहेछ भन्ने कुरा आफूले लर्न गर्ने र त्यसलाई अर्को पटक त्यही किसिमले प्रयोग गर्ने गर्यो भने त्यो राम्रो हुन्छ र मेरो विचारमा चाहिँ त्यो काम गर्छ।
एनआरएन गएर ब्रदर हजुरको के छ अरे? तल कमेन्ट कुदाउनु भएको थियो, महत्त्वपूर्ण प्रश्न छ भन्नुभएको थियो, बोलिहाल्नुहोस्। अब यो लाइभ सिद्धिन्छ, यहाँ अन्तिम हुन्छ, हजुर बोल्नुहोस् त।
रविन्द्र सर नमस्कार।
नमस्कार।
मैले हजुरको पुस्तकहरू पनि पढिराखेको थिएँ होइन पहिला पहिला।
हजुर।
यो फन्डामेन्टल भनिन्छ। हाम्रो यो देशको परिस्थिति हेर्दाखेरि फन्डामेन्टल स्टकहरू लिँदाखेरि 3-4 वर्ष भयो फन्डामेन्टल स्टकमा कुनै पनि ग्रोथ देखिएको छैन। यो खास के कारणले होला यसो बताइदिनु पर्यो।
अब यसको प्रश्नको लागि तपाईँलाई धन्यवाद। यसको एउटा कारण मैले पनि मार्केटलाई हेरिराखेको छु। मार्केटमा तपाईँको चाहिँ एउटा इन्भेस्टमेन्ट, अर्को एउटा ट्रेडिङ, एउटा स्पेकुलेसन पनि हुन्छ तपाईँको, हेर्नु सट्टेबाजी पनि हुन्छ। अहिले चाहिँ केही समय हामीले देख्दाखेरि चाहिँ सट्टेबाजीको तपाईँको चाहिँ गर्न सकिने र सम्भव भएका कम्पनीहरूको प्राइसमा त्यो किसिमको तपाईँले भने जस्तो फन्डामेन्टलले चाहिँ काम नगरेको तर मूल्य चाहिँ फन्डामेन्टल नै अति नै उत्तम राम्रो भएको जसरी बढेको भन्ने जस्तो पनि तपाईँको त्यो देखेँ। त्यो चाहिँ एउटा स्पेकुलेसन, सट्टेबाजीको हिसाबले गरिएका कारोबारहरू हुन्। त्यसमा फन्डामेन्टलको कुनै तपाईँको चाहिँ साथ चाहिँ धेरैमा छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब यसको तपाईँको चाहिँ फन्डामेन्टलले कतिखेर काम गर्छ भन्दाखेरि फन्डामेन्टल भनेको हरेक दिन त्यसले काम गर्ने होइन। फन्डामेन्टलको असर भनेको चाहिँ आयुर्वेदिक औषधि जस्तो हो कि त्यो लङ टर्ममा त्यसले असर गर्ने, हेर्नुहोस् दीर्घकालीन हुन्छ त्यो। र धेरै फन्डामेन्टली तपाईँको हामीले केही कम्पनीहरूलाई त्यसरी नहेरिकन हेर्ने हो भने धेरैजनाले सोध्नुहुन्छ यो तपाईँकै प्रश्न, यो फन्डामेन्टलले नेपालमा किन काम गर्दैन, फन्डामेन्टल अनुसार कम्पनी चलेछ। फन्डामेन्टल अनुसारले कम्पनी हाम्रो नचल्ने हो भने हामी सबै कम्पनीको प्राइस उस्तै उस्तै देख्थ्यौँ होला सायद, सम्भवतः मलाई लाग्छ। आज स्ट्यान्डर्ड चार्टर र नबिलको प्राइस किन फरक, अथवा एभरेस्टको फरक किन, अथवा कुनै तपाईँको चाहिँ इन्सुरेन्सको शिखर अथवा अर्को कुनै तपाईँको चाहिँ नेपाल लाइफ इन्सुरेन्सको फरक, ती प्राइसमा फरक हुनुको एउटा कारण फन्डामेन्टल हो हेर्नुहोस्। अब अर्को कारण के के छ भनेदेखि तपाईँले भनेको फन्डामेन्टलबाट बाहिर गएर तपाईँको चाहिँ त्यो फन्डामेन्टल स्ट्रङ नभएका कम्पनीहरू धेरै नै अप भएको एउटा कारण चाहिँ हामीसँग नम्बर अफ सेयर एकदमै कम छ। सेयर सङ्ख्या कम भएको कारणले एउटा निश्चित समूहले अथवा एउटा अथवा दुईटा समूहले तपाईँको चाहिँ ती कम्पनीहरूको सेयरलाई कर्नरिङ गर्न सक्ने क्षमतामा छन् कम्पनीहरू। मानौ तपाईँको 4-5 लाख किता सेयर हुन्छ, कुनै कम्पनीको 5-6 लाख किता सेयर छ, त्यो किता सेयर तपाईँको चाहिँ कति किता कसले होल्ड गरेको छ भनेर तपाईँको चाहिँ कम्पनीको रजिस्टरबाट त्यो सूची माग्न पनि सकिन्छ। अब यो यति किता सेयर बजारमा कारोबारमा आइराखेको छ, यति किता सेयर कारोबारमा आउँदै आउँदैन, कहिलेदेखि आएकै छैन भन्ने पनि त्यो एनालाइसिसबाट थाहा पाउन सकिन्छ। यति किता सेयर म्यानेज गरेर अनि प्ले गर्न सकियो भने यो मार्केटमा मुभ गराउन सकिन्छ भन्ने उद्देश्य लिएर उनीहरू त्यही उद्देश्यबाट कारोबार गर्नेहरूबाट तपाईँको स्पेकुलेसन त्यसरी हुन्छ र त्यसरी मार्केट जुन लेभल अथवा जुन प्राइस उसको रिजनेबल हुनुपर्ने हो भन्ने तपाईँ हामीलाई लागेको हुन्छ, त्योभन्दा धेरै माथि या अप्रत्याशित तपाईँको माथि गएको तपाईँ हामीले पाउँछौँ। एउटा कारण त्यो फन्डामेन्टलले काम नगरी बजारमा स्पेकुलेसन बढी हुने कारण त्यो एउटा हो। अब एकछिन तपाईँ हामी हेरौँ न, ब्याङ्किङ सेक्टरमा एकदमै धेरै सेयर सङ्ख्या छ, तर त्यो ब्याङ्किङ सेक्टरमा सेयरलाई एउटा कर्नरमा लगेर तपाईँको एउटा ग्रुप समूहले होल्ड गरेर त्यसलाई प्ले गर्ने अवस्थै अहिले हामीले देखेको छैन। किन भन्दा कारण सेयरको भोल्युम हो। अब भोल्युम बढाएर पनि मार्केटलाई बढी तपाईँको चाहिँ उसको कम्पनीहरूको सेयरको फन्डामेन्टल बेसमा बढीभन्दा बढी कम्पनीलाई फन्डामेन्टल बेसमा ट्रेडिङ गर्ने अवस्थामा लानको लागि चाहिँ भोल्युम बढाउन सकिन्छ।
मैले चाहिँ एउटा सल्लाह दिइरहेको थिएँ, किनभने कस्तो सल्लाह भनेदेखि जस्तो अहिले त झन् तपाईँको चाहिँ फन्डामेन्टलबाट मार्केट बाहिर जाने, अझ धेरै बाहिर जाने अवस्था केबाट हुँदैछ भन्दाखेरि यो 10 किताको बाँडफाँडले गर्दा धेरैमा जुन तपाईँको चाहिँ सेयर बाँडिएको छ त्यसले बिक्रीमा कम आउँछ र सप्लाई कम हुन्छ। त्यसले थोरै सप्लाई आउँदाखेरि मूल्य माथि माथि र फन्डामेन्टललाई छाडेर धेरै माथि जाने अवस्था त्यहाँबाट आएको देख्छु। अब यो बाँडफाँड नराम्रो होइन, मैले त यो एकदम राम्रो, यसलाई कन्टिन्यू गर्नुपर्छ भन्छु, किन धेरै सर्वसाधारण सानो पुँजीले लगानीको अवसर पाउँछ। तर यही कुराबाट सेयरको सङ्ख्या बढाइदिउँ भन्ने मेरो एउटा सुझाव चाहिँ के भने अब 100 रुपियाँको अङ्कित मूल्यलाई सेयर जारी गर्दैखेरि 10 रुपियाँ बनाऊँ, 10 रुपियाँ अङ्कित मूल्य बनाऊँ अथवा 1 रुपियाँ बनाऊँ र सेयर सङ्ख्या तपाईँको चाहिँ 10 किता बाँड्ने ठाउँमा 10 रुपियाँमा अङ्कित मूल्य बनाइयो भने 10 गुणा बढी प्राइस सेयर सङ्ख्या हुन्छ। 10 किताको ठाउँमा 100 किता आउँछ। अब किता बढी भयो भने भोलि बिक्रीमा आउनको लागि बढी किताहरू आउन सक्छ, त्यसको मूल्य त त्यही अनुसारले एडजस्ट हुन्छ। मूल्य तपाईँको आज 10 रुपियाँ अङ्कित 1 रुपियाँ अङ्कित मूल्य हुँदाखेरि पनि 500 1000 हुने, भोलि 100 रुपियाँ अङ्कित मूल्य हुँदा पनि 1000 हुने भन्ने त हुँदैन। यो एउटा उपाय यदि धितोपत्र बोर्ड नियामकहरूले यसलाई सोच्न सक्यो र स्प्लिट गर्यो भने अनि तपाईँ हामीले भने जस्तो नन फन्डामेन्टल कम्पनीहरू त्यही अनुसारले बस्न सक्छ, फन्डामेन्टल राम्रो भएको कम्पनीहरू त्यही किसिमले तपाईँको चाहिँ कारोबार हुन सक्ने सम्भावना हुन्छ। तर यसैलाई निमिट्यान नै पारेर लान सक्ने अवस्था चाहिँ आउँदैन, संसारभरि त्यस्तो हुँदैन। हेर्नुहोस् यहाँ अब हामी चाहिँ एउटा भाग्यमानी के पनि छ भनेदेखि हाम्रोमा चाहिँ 10%को तपाईँको यो तपाईँको सर्किट ब्रेकर जुन छ तपाईँको यति पर्सेन्ट बढ्दाखेरि तपाईँको चाहिँ सर्किट ब्रेकर लाउने, यदि घट्दा लाउने भन्ने छ। यो बाहिरतिर त एक दिनमा तपाईँको चाहिँ 40% 50% पनि झरिदिन्छ। हेर्नुहोस् त्यहाँ सर्किट ब्रेकर रोक्ने भन्ने त्यो हुँदैन। अब त्यो 50% झर्दियोस्, अब $100 सेयर $1 आउँछ, आज 100 छ भोलि $1 आउँछ, अब त्यो अवस्थामा सबै सिद्धिन्छ। हेर्नुहोस् अब नेपालमा त कम्ती पनि तपाईँको चाहिँ त्यो सर्किट ब्रेकरले गर्दाखेरि बिस्तारो बिस्तारो गर्दै तपाईँको चाहिँ झरिराखेको हुन्छ या बिस्तारो बिस्तारो त्यो बढिराखेको हुन्छ, त्यसले रिस्क पनि कम चाहिँ गरिराखेको छ। हो, यो सेयरको सङ्ख्यालाई बढाएर अनि मार्केटमा सन्तुलन कायम गर्ने हो, तर सबै त्यसलाई निमित्त चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ होइन, किन विभिन्न किसिमले मानिसहरूले कारोबार चाहिँ गरिराखेको हुन्छ, खालि लिगल्ली गरेको छ छैन भन्ने चाहिँ हो।
हस्, एकदम बिजी हुँदाहुँदै पनि आइदिनु भयो, धेरैको प्रश्न राखिदिनु भयो। अझ धेरैको प्रश्न छ सर, फेरि हजुरलाई अब
दिनुभयो, बनाइदिनु भयो र सहभागी धेरैजना जति सहभागी हुनुभयो सबैजनालाई मेरो नमस्कार, धन्यवाद। यहाँले मेरा कुराहरू सुनिदिनु भयो। अब यी मैले भनेका कुराहरूलाई पनि फिल्टर गर्नुहोला, उपयुक्त लागेका कुराहरू युज गर्न सकिन्छ, नलागेका कुराहरूलाई सुन्ने, त्यसलाई एउटा कानले सुन्ने अर्को कानले उडाइदिन सक्नुहुन्छ। र मेरो किताबहरू पनि छन्, यसो समय मिले पढिदिनु होला। र त्यसमा तपाईँलाई लागेका जिज्ञासाहरू मेरो फेसबुकमा पेज छ, त्यसमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यस्तै तपाईँको चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। मेरो टिकटक पनि भर्खर म त सुरु गर्दैछु, हेर्नुहोस् म सामाजिक सञ्जाल अलिक कमै चलाउँछु र भर्खर सुरु।
सबैले म भन्छु, सबै सरको आइडी नयाँ हो, सबैले सरलाई फलो गरौँ। यससँगै सर अब जानुहुन्छ, अब सुभाष चन्द्र भट्टराई दाइ।